त यहाँ भाग्यमा श्री लेखेर आइजे सालाहरू।
मलाई पनि एकदम पर्फेक्ट लाग्छ, एकदम गुड पर्सन मलाई एकदम राम्रो।
बिहा दिदी, बिहे गरिदिनु कि आनन्द त्यसपछि।
त्यो त पछिको कुरा, अब पछि नै थाहा हुन्छ।
उसले अब मान्छेले इन्टरभ्यू हेरेर उसलाई नराम्रो गर्छ सोच्छ होला, तर एकदम पोजिटिभ मान्छे हुन्छ नेपाली ब्रो चाहिँ।
गरिदिनु दिदी, गरिदिनु।
त्यो इन्टरभ्यू हेरेर मान्छेले चाहिँ किन कुरा
धेरै पोजिटिभ हो नि, बुझ्नेलाई राम्रो, नबुझ्नेलाई त्यही हो।
बुझ्नेले इसारा काफी छ
नबुझ्नेलाई कृपा ब्रो।
झारपातहरूले कहाँ बुझ्छ त हौ।
नि त गर्छ।
म खाना बनाएर आउँछु है ठोक त।
ओके, राम्रो मान्छेले मात्र हो कि पोजिटिभ वेबाट सोच्ने भनेर, नराम्रोले त
गेम खेल्यो
त्यो ब्याड कमेन्ट नपढ्दै न भइहाल्यो नि।
हावा हावा बोल्दै हिँड्छ, इज्जत भएको मान्छे त्यस्तो बोल्छ र सिस्टर। अब उसको कामै त्यही हो त, अब के गर्ने त, नो प्रब्लम। उसलाई उहाँ चाहिँ त्यसमै खुसी हुनुहुन्छ भनेपछि उहाँलाई केही हेडेक भएन, किन हो कि अडियन्सलाई चाहिँ यस्तो धेरै चासो परेको? सबैको आफ्नै फिल्ड हुन्छ, सकिहाल्यो नि।
त्यो भन्ने मान्छेले चिनेकै त्यही हावा बोलेर होला।
सबैको आफ्नै पर्सनल लाइफ हुन्छ, किन इन्टरफियर गर्नु, किन जज गर्नु? बरु सक्नुहुन्छ भने आफूले गरेर देखाउनु, सक्नुहुन्न भने अरूलाई गिराउनु काम पनि नगर्नु, त्यही हो।
त्यो सही भनिस् है।
आफ्नो फिल्डमा आफूले गरेको काममा सबैजना आफूभन्दा ठुलै हुन्छ कि, आफ्नो लाइनमा जो पनि ठुलै हो कि, काम भन्ने कुरा सानो ठुलो हुँदैन। त्यही भएर सबैले सबैलाई रेस्पेक्ट गर्न सिकौँ। आफूले आफूलाई रेस्पेक्ट चाहिन्छ भने आफूले पनि अरूलाई रेस्पेक्ट गर्न सिक्नु पर्यो कि।
सही कुरा, एकदम सही कुरा। मान्छेले त नेपाली ब्रोको त्यो इन्टरभ्यू हेरेर नराम्रो सोच्छ, तर मान्छे एकदम पोजिटिभ छ क्या नेपाली ब्रो चाहिँ। त्यो मान्छेले इन्टरभ्यू देखेर नराम्रो सोच्ने हो, उसलाई प्रत्यक्ष भेट्ने हो भने चाहिँ।
हो नि, नबुझ्नेले मात्र हो कि त्यस्तो भन्ने हो। अब मेरो पनि फोटो भिडियोको कारणले मलाई मान्छेले कति उडाउँछन् होइन, मलाई त्यो मतलबै लाग्दैन कि, किनभने हामी के कस्तो भन्ने कुरा त हामीलाई थाहा नि त। तिमी त नर्सिङ पढेको मान्छे त्यस्तोसँग किन हो सङ्गत गर्ने?
डजन्ट म्याटर, डजन्ट म्याटर।
किन नर्सिङ पढ्ने मान्छेले चाहिँ त्यो मान्छेसँग सङ्गत गर्ने हुँदैन? ऊ के मान्छे होइन र?
दिदी, बिहा गरिदिनु न, बिहा गरिदिनु अनि आनन्दै हुन्छ।
तपाईँ नेपाली ब्रोको गर्लफ्रेन्ड हो?
ब्रोको बुढीलाई पनि जेलमा हाल्नु पर्छ र ब्रोको बुढीलाई जेलमा हाल्ने नहाल्ने त्यो उनीहरूको फ्यामिली म्याटर कुरा हो, हामीलाई मतलबको कुरा पनि भएन। अब अर्काको कुरा चाहिँ नगर्नु गाइड, सबैको कुरा गर्नु, त्यो हाम्रो कुरा चाहिँ
यो नेपाली ब्रोलाई नराम्रो भन्ने मान्छेले चाहिँ म यो आइफोन 7 प्रोमा झट्टै हान्नु लाग्छ, टाउको फुटाइदिनु लाग्छ मलाई साँच्ची रिस उठ्यो।
हो सही सल्युट।
यसरी टाउको फुटाइदिनु म
अरे यार, नेपाली ब्रो नराम्रो नराम्रो भन्न सक्छौ भने उसले भन्दा बढी गरेर देखाउ न त आएर, किन मान्छेलाई खेदो खन्नु पर्यो?
हेलो, एकछिन मेरो फोन आयो।
अब नेपालीको त जातै त्यस्तै हो नि त, खदो खन्नु पर्यो, अरू धनी भएको त्योमा बिचमा छिर्नु पर्यो।
उसले त भने त उसले त चाहे इन्टरभ्यू दिएर होस्, चाहे केटी डुलाएर होस्, जे भए पनि उसको फ्यान फलोवर त यति धेरै छ नि। चाहे उसले राम्रो काम गरोस् नराम्रो काम गरोस्, तर सारा संसारले चिने मान्छे हो कि। तिमीहरूलाई कसले चिन्छ र?
I only use pen.
त्यही भएर अरूको कुरा गर्नु अगाडि आफू चेन्ज भएर आउने हो कि। सोसाइटीको लागि जिउने होइन नि त। समाजले त राम्रो गरेको पनि सहन सक्दैन, नराम्रो झन् अलिकति पनि के।
के त्यो ब्याड कमेन्ट नछोड्दे के, यता कुरा गर।
ब्याड कमेन्ट भन्ने होइन, जे हो त्यही कुरा के। इज्जत हो ठुलो मान्छे भनेपछि सब इज्जत त हो। हेर्नु सदीप बस्नेत सर, तर नेपाली ब्रो सरले इज्जत जानेको काम चाहिँ के गर्नु भएको त? नाङ्गै त हिँड्नु भएन होला, कोही केटीलाई त सुताउँदै हिँड्नु भएन होला नि, किन त्यस्तो कुरा गर्नु त? अर्काको बारेमा त्यस्तो भन्नुपर्ने जरुरी छैन कि कसैलाई। उसको लाइफ हो, उसले जे गर्न नि पायो।
तपाईँको गाउँ कता हो?
मेरो गाउँ जुम्ला हो।
यता खाना म तपाईँलाई
मलाई सिकाउनु तिमी।
मलाई आउँछ, मैले
अर्कोले पनि तिमीले चाहिँ के?
त्यही भएर सबैजना आफ्नो प्रोफेसनमा जो पनि आफ्नो लेभलमा ठुलो हुन्छ, कसैले कसैलाई डाउन गर्ने काम नगर्नु। सकिन्छ रेस्पेक्ट गर्ने, सकिन्न भने केही पनि नभन्ने। कि अरूलाई नराम्रो भनेपछि, अरूलाई नराम्रो भन्ने हो भने चाहिँ हजुरहरूले पनि अरूले भनेको सहन सक्नु पर्यो कि, त्यति हो।
हो त एकदम।
आज ड्युटी छैन गइरहेको।
किन सिस्टर यस्ता अब यस्ता भाइरसहरूलाई फिल्टर गर्दै गर्नुपर्छ, यस्ता भाइरसको कमेन्ट पनि साह्रै हाइलाइट गर्नु
अहिले त युज टु भइसक्यो, हामीलाई त मतलबै लाग्दैन।
यस्ता झारहरूको कमेन्टहरू पनि हाइलाइट गर्नु पर्दैन क्या, यस्ता धेरै उम्रिराखेको हुन्छ।
हो, कमेन्ट लेख्दा लेख्दा हातै दुख्छ, किनभने आफै साह्रो लागेर जान्छन्। सुदीप सर, हजुर चाहिँ कुन ठाउँदेखि हुनुहुन्छ?
तपाईँले बुझ्नुहुन्छ, मैले बुझ्छु होइन। हजुर,
हजुर कुन ठाउँदेखि हुनुहुन्छ अहिले?
म अहिले यहाँ रसियाबाट हो।
ए हजुर हजुर, ठिक छ।
तपाईँले बुझ्नुहुन्छ, मैले बुझ्नुहुन्छ, अरूले बुझ्दैन क्या। अरूले बुझ्नु जरुरी पनि छैन, त्यो ठाउँ बुझ्न सक्ने उसले सक्ने क्षमता पनि छैन क्या।
हो नि हो नि, त्यही नेपाली ब्रो बन्नलाई पनि त उसले कति दुःख गर्नु पर्यो होला, कतिको भनाइ खानु पर्यो होला, नखाने मान्छे गाली खानु पर्यो होला, नसुन्नेको भनाइ सुन्नु पर्यो होला। किन मान्छेलाई चासो पर्यो?
हो त।
एउटा आइफोन किनिदिनु भनौँ नेपाली ब्रोलाई रे। किन तिमीले
आइफोन मै तपाईँलाई चाहियो आइफोन पठाइदिन्छु। आइफोन चाहियो तपाईँलाई?
नेपाली ब्रोले दिन नसकेपछि तिमीले दिने हो र? तिम्रो औकात छ र आइफोन बोक्ने?
अँ,
किन नेपाली ब्रोसँग लाग्नु पर्यो?
सबिना तिमीलाई चाहियो म पठाइदिन्छु। तिमीलाई आइफोन चाहिएको सबिना म पठाइदिन्छु। चाहिन्छ ओरेन्ज कलर म पठाइदिन्छु।
पठाउने तँ जस्तो दुई नम्बर, तँ जस्तो दुई नम्बर केटीलाई कसले पठाउँछ हो?
आइफोन प्रो म्याक्स
सक्छस् त आफ्नो काम गरेर खान, अरूको लाइफमा आएर किन ठुलो कुरा?
पठाइदिन्छु।
तँ भनेको दुई नम्बर होस् बुझिस्।
मलाई उ गर भिसीमा म पठाइदिन्छु।
अँ भिसी हो, यस्तोलाई त ठिक्क भन्नुभयो।
भिसीमा म पठाइदिन्छु आइफोन।
भिसीमा हो।
भिडियो कल भिसी भन्नाले।
होइन, यो मान्छे
खाइस् तँलाई पापा।
लाइफमा यस्तो बोलिदिने।
हजुर
होइन, अरू अरू मान्छेले नराम्रो ब्याड कमेन्ट गर्यो, त्यही भएर उनीहरूलाई मैले रिप्लाई दिएको।
हो नि,
अब टिकटकबाट हाल्छु त्यसलाई।
उनीहरूको एउटा नि आइफोन 17 प्रो म्याक्स किन्ने क्षमता छैन।
मान्छेहरूको सोचाइ है। ओहो,
आइफोन 17 प्रो म्याक्स किन्ने क्षमता हुनु पऱ्यो नि त एउटा। भिसीमा अझ पनि दिन्छु म एउटा आइफोन प्रो म्याक्स।
त्यही त, सकिन्छ त आफ्नो काम गरेर खाने कि किन अर्काको लाइफमा आउनु, बरु सुत्नु नि आनन्दले यार।
अँ हजुर, चाहिँदैन, अब भिसीमा म दिन्छु एउटा प्रो म्याक्स। अनि तपाईँ खाना भयो पर्छिजी?
हजुर म त अघि भर्खर खाएको। हजुरले
ए हाम्रो नि भइसक्यो, अब ड्युटी जाने बेला भयो।
के मार्क्स छ क्या यसको?
कति बज्यो अहिले त्यहाँ?
खै ल्याउनु त यस्तो गर्नु गाउँ लाग्यो
अहिले हाम्रो त झन् 7 बज्न लाग्यो।
हजुर हजुर,
आउनु।
8 बजी छ ड्युटी।
7 बज्न आँट्यो भन्नुभएको अहिले?
हुन्छ। हजुर, 6:53 भयो।
त्यही भएर म भन्छु हो यसरी
ए
हाल्नु पर्छ हावाबाट बनाएपछि
हाम्रो लाइफमा त कोही नराम्रो आउँदैन कि, खालि उतैबाट आउने हो, आउने भने कि उता लाइभ हेर्ने हेर्ने अनि उताबाट सके चाहिँ यता आउने हो नि त।
अँ, त्यही हो।
ए त्यो केटी नि लाइभ बसिरहन्छ।
राम्रो ए बस्यो अहिले नि बसिराख्यो अहिले।
नेपालको हाल्नु।
ल हो र, मैले त त्यस्तो आइडी नै चिनेको छैन नि त।
तर हामी त्यो लाइभ बसोस् नबसोस् हामीलाई त्यो अरूको मतलब भएको कुरा होइन क्या। हामी त अर्काको त्यो मतलबै गर्दैनौँ कि, किन गर्नु पर्यो भने अर्काको।
भने के के छट्टाउँदै रहेछ लाइभमा आएर भनेर हुन्छ नि त। छट्टाउने सिस्टम।
नेपाली ब्रोले तपाईँको लाइभ हेर्दैछ अरे, के भयो त? हेर्नलाई ठुलो कुरै भएन नि, लाइभ त जसको नि हेरिन्छ नि।
म बिग फ्यान हो नेपाली ब्रोको, हेर्दै अनि लाइभमा ल।
राम्रो हुनुहुन्छ उहाँ सर, त्यस्तो नराम्रो मान्छे होइन, तर मान्छेहरूले नबुझेर नेगेटिभ कमेन्ट गर्ने। कतिपय कुराहरू त आफ्नै आँखाले देखेको, आफ्नै आँखा अगाडिको कुरा त सही हुँदैन भने चाहिँ त्यो फोटो भिडियो हेरेर मान्छे किन जज गर्नु कि, एकचोटि गएर भेट्नु अनि बल्ल थाहा हुन्छ।
हो नि।
फोटो भिडियोमा जज गरेर केही हुनेवाला छैन। कहिलेकाहीँ हामीले आफ्नै आँखाले देखाएको कुरा त कति फल्ट भइरहेको हुन्छ। Hi Runchu, hello hello. Hello hello.
त्यसले
के भयो?
राम्रो लाग्छ भने लाइभमा आउने, बोल्ने होइन, के के कुरा चाहिँ सेयर गर्ने। मन पर्दैन भने लाइभमा आउनु चाहिँ किन हो? हामीले त जबरजस्ती तानेर त ल्याएनौँ। कहाँ गएर आएको है त?
खाना खाना गर्न गएको थियो कि अब नाइट ड्युटी छ नि त 10 बजीबाट।
ए।
8 बजी अब।
9:42 भयो। म पनि 10 बजीसम्म बस्छु अनि रेस्ट गर्नुपर्छ। Hi hi hello.
तपाईँ नर्स हो?
हजुर।
कुन हस्पिटलमा?
सरी यार, त्यो चाहिँ भन्दिनँ ल लाइभमा।
ए ओके त।
नेपाली ब्रो त ब्रा लगाएको भिडियो आएको छ त अरे। अनि के ठुलो कुरा भयो त? ऊ कन्टेन्ट क्रिएटर हो, उसले जे नि बनाउन पाउँछ, उसको चोइस हो, नो प्रब्लम। नेपालमा चाहिँ एउटा मान्छेले ब्रा र पेन्टी लाएर भिडियो बनायो भने त्यति ठुलो इस्यु, बाहिर विदेशमा त बिकिनी लाउँदा त केही नर्मल हुन्छ त। किन हो नेपालीहरूलाई यति चासो परेको?
न्युज च्यानल जस्तो हालेर रहेछ कि फेरि। चासो हुने भइहाल्यो।
पागल चाहिँ हो त अब पागल हो नहो त्यो तपाईँलाई जरुरी कुरा पनि होइन, अब किन अर्काको कुरा गर्नु।
सबैलाई एकअर्काको चिन्ता हुन्छ यहाँ कसले के गरिरहेको छ बाफरे।
ए सुन न उयो, त्यही देश पनि तिमीहरू एटलिस्ट विदेशमा छौ र पनि होइन, बाहिर चाहिँ त्यत्रो मान्छेले बिकिनी लाएर बिचमा बस्दा चाहिँ नो प्रब्लम, नेपालमा चाहिँ केही लायो भने चाहिँ ओहो हेर्न उहाँ।
खैरे खैरे नेपाल घुम्न आउँदा त रोडकै छेउमा प्रधानमन्त्रीकै छेउमा किस खाँदा त के हुन्न। यस्ता नेपालीहरू भन्छ नि पहिला पहिला भन्थ्यो नि भेडा हो भन्थे नि।
अनि
भित्र घुसेर।
राजकुरा बैदार हो हाँ हो आज के लेख्नु भएको यो खोइ?
पर्दो रहेछ।
आज कुरा बैदार रहो र आज भोलि।
त्यो अघि नम्बर त्यो अघि नम्बर दिनेले थिएन त्यो
उम्।
म्यास गरेर आएर यहाँ टिकटकमा त दुबई कहाँ बस्छस् रे। छ्या, जोते जोते त्यो सुड्डो जस्तो छ होइन। छ्या भर्खरको त्यो के भन्ने कि त्यो ज्यान बाँच्नु मन छ कि छैन त्यसलाई त्यही भन्छु कि म।
केही गर्नु पर्दैन।
छोड्दे हो त्यस्तो साइकेट्रिकको पजिलाएर थोर्न हुन्छ र।
छ्या, म झन् पहिला पहिला त्यसरी झगडा गरेर हिँडेको अझ त्यस्तो ऊ हुनु पऱ्यो भने त के त्यसलाई के भन्ने के। छ्या यार, त्यो झगडा गर्न मन छैन झन् अहिले शान्त भएको त अझ उ गर्छन् त।
हामीलाई त यहाँ कतिले के के भन्दा नि सबैलाई त्यो भनेर कामै छैन।
ल।
पतिजीलाई त अब नेपाली ब्रोको ट्याग झुलाइरहेको छ मान्छेहरूले अब होइन।
अनि हो नि, उहाँ सरलाई थाहा, सरलाई मात्र होइन प्रायः सबैलाई थाहा भइसक्यो अब त, नेसनल इन्टरनेसनल।
सबैलाई थाहा छ प्रायः, तर मान्छेले बुझ्दैन क्या नेपाली ब्रो कस्तो भनेर उहाँले बुझ्दैन क्या सबैले।
हो नि।
त्यही भिडियो इन्टरभ्यू हेरेर मात्रै गर्छ, तर वास्तविकता के भन्ने कुरा थाहा नै छैन नि त।
सुन्नु न, अब मैले त्यो एउटा भिडियो बनाएँ होइन, फोटो खिचेँ, अब केही सिनहरू पनि गरेँ, त्यही नि त्यस्तो नराम्रो सिन केही पनि छैन कि मान्छेको न्यारो माइन्ड। म जस्तो म पछि पनि एउटा केटी होइन, उसको त्यो फोटोसुटमा कति भाइरल भएर अहिले भन्नु न।
हजुर।
उहाँको त म जस्तो केटी त दिनमा 100 जनाले त्यस्तो गर्ला अरे, अब के गर्नु त, सबैजना उसको बुढी हुन्छ त। राजकुमार बैदार आज भोलि लात लाता लात के लेख्नु भएको खुसी?
लाटा हो रे।
को हो राजकुमार बैदार भने फेरि?
लाटा। खोइ।
होइन।
खुसी को रहेछ हौ खोइ? कता हो भनेको रे? के कता हो भन्नुभएको? हजुरले राम्ररी टाइपिङ नै गर्नु भएन, हामीले बुझेनौँ।
यस्ता यहीँ दिमाग यस्ता यहीँ छोड्दै त्यस्ता भन्ने भन्दै गर्छन्, आउने आउँदै गर्छन्, जति जोगी आए पनि कानै चिरेको भन्छ नि, त्यस्तै हो कि।
हजुरको साथी होइन र? खोइ म त चिन्दिनँ हौ को राजकुमार भने।
राजकुमार ब्रदर आजभोलि कता हो भन्नु खोजेकोले टाइपिङ गर्न नजाने रहेछ।
पछि लाटा हो भनेर लेख्दैछ भयो।
बस्दा हुने।
हामीलाई त आजभोलि युज टु भइसक्यो, मान्छेले कसको नाम ल्याएर जोडेर होइन के के भन्छ नि, त्यही नि म त मतलबै गर्दिनँ।
एक कानले सुनाउने अर्को कानले उडाउने हो, एक कानले सुनेर अर्को कानले उडाउने हो।
सबैजना तिमीलाई नै नराम्रो भनिरहेछ, यदि छैन भने तिम्रोमा कुरा क्लियर गर बहिनी रे। क्लियर गर्नलाई के माइकमा भन्नुपर्ने हो र? जम्मै।
त्यो टेम्पोमा उस स्पिकर राखेर अनि त्यो माइकमा अनि मजाले बोल्दै भन्ने नि त, अनि कसलाई हो त्यो सुन्न मन लागेको?
Hello hello.
+7 901 575 काखमा चाहिँ
गेस्टमा आएपछि बल्ल लाज लाउन थालो रे।
म त जान्छु त्यस्तो।
के कुरामा लाज लाग्यो हो हामीलाई त? खै केही कुरामा लाज लागेन त।
मलाई भनेको कि हो।
त्यसो भए बेइज्जती भएर बस्छ, राम्रो भन्दा नराम्रो। किन हो कि मान्छेलाई यति चासो पर्ने र हामीलाई केही हेरेको भएन हो। त्यस्तो के मान्छेलाई बिग्रेको छ बिगारिदिएको छ भन्ने थाहा नि त होइन, अब मिलाउनु पर्छ भने पनि थाहा होला नि त, गएर मिलाउन यार, यहाँ लाइभमा बसेर बोक्नु भन्दा त।
सही हो।
बिग्रेको देख्नेले त मिलाउन नि सक्नु पर्यो नि त, अनि बल्ल हो क्या तिमीहरू गुड मान्छे भन्नेलाई भन्न दिनुपर्छ सिस। नेपाली त्यसै पछि परेको होइन, अरूको कुरा काटेर हो नि। त्यही भएर कहिले जिन्दगीमा लाइफमा अगाडि बढ्न नसक्ने भनेको नेपाली मान्छे हो।
होइन, त्यो कमेन्टमा त्यस्तो भन्नु खोजेँ होइन, त्यो नेगेटिभ लिनु नि हुँदैन, क्लियर गरिदियो भन्नु खोजे मतलब उनीहरूले नबुझे होला नि त।
हो नि। क्लियर पनि कतिजनालाई गराउनु दाइ, अब भने त अब हामी सिर्फ दुईजनाले नै होइन भने सक्यो कि, अब किन मान्छेलाई यति धेरै हेडेक भएको भने म त नबुझेको कुरा।
होइन, मान्छेहरूले भन्नु खोजे चाहिँ तिमीहरू दुईजनाको खास रिलेसन के हो भन्ने टाइपले भन्नु खोजे होला, त्यसरी राम्रोसँग होइन भनेपछि त सकियो कुरा।
अब रिलेसन के हो भन्नाले हामी एउटा राम्रो गुड फ्रेन्ड थियौँ, सक्यो। मैले उहाँको एउटा गेम पोखरामा गराएको कन्ट्र्याक्ट साइन मैले गरायो, सक्यो, त्यति हो। न मैले उहाँसँग बे गरेर गएको हुनु न केही गरायो हुनु। होइन भने चाहिँ सक्यो हो नि, होइन भने सक्यो, त्यो दोहोरो बातै छैन। अब सबैले भन्छ किन त्यस्तो फोटो खिच्यौ, किन भिडियो बनायो, त्यस्तो फोटो त उहाँ नेपाली ब्रो सरसँग दिनमा त 100जनाले बनाउला अरे नि, सबैलाई के उसकै बुढी भनेर टाँसो लगाइदिनु त त्यो राम्रो होइन नि। हो। अब मेरो अलिकति के भयो भन्दा भाइरल नहुनुपर्ने भिडियोहरू भाइरल भयो, अरूको भएन, त्यति फरक पाएको। अब भाइरल मान्छेसँग हिँडेपछि त भिडियो नि भाइरल भइहाल्छ, त्यो not a big problem. म चाहिँ त्यसरी बुझ्छु आजभोलि।
यो को मान्छेहरूलाई किन मुख चाड्यो, मुख नचाडिकन भन्नुभयो नि हुन्छ हौ।
खै यिनीहरू बाबुआमाले त्यही संस्कार सिकाएर रहेछ नि त। बाबुआमाको संस्कारमा हुर्केकाहरू त्यस्तै हो।
भने त्यो सुकुम्बासी हो कि यो रोडपतिहरू बेरोजगार हो कि, दुई नम्बरहरू कि काम पनि छैन माम पनि छैन भने जस्तो कि।
कहाँ
राम्रो मान्छे त्यहाँ आफ्नो काम गर्छ, खान्छ, आउँछ, सुत्छ।
कहाँ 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 सुकुम कहाँ।
होइन, मान्छेहरूले यो क्लियर यस्तो खालके क्लियर भने मैले चाहिँ यसो कमेन्ट पढ्दाखेरि त्यो अस्ति नै कता कता तिमीहरू त्यहाँ त्यो कुमार र तिमीहरू उता पुरा पोखरातिर भेटेर होटलमा भेटे यताउता भन्ने कुरा चाहिँ रियालिटी हो कि होइन भन्नु खोजेँ क्या।
सुन्नु न दाइ, होटेलमा भेट्यो भन्नाले अब कस्तो कि त्यो होटेलमा हिँडेको त्यो फुटेज निकालेर हुन्छ कि त होटेलमा सुतेको निकाल्नु पर्यो। हामीलाई त्यस्तो रङ्गे हात फेला पऱ्यो भए त किन पुलिसले हतकडी लगाएर हामीलाई यहाँ ल्याएन त, ल भन्नु न।
म चाहिँ तिमीहरू तिनैजनालाई के भन्छु होइन, यो चाहिँ अब तिनजनाको इस्यु हो होइन, यो पब्लिक गरेर यताउता गरेर यो तैन त्यो मान्छेहरू खास त यो कुमारको पनि धेरै ठुलो गल्ती छ।
सुन्नु न, पब्लिक गरेको त हामीले होइन नि त, कुमारको केही नि गल्ती छैन, कुमारको केही नि गल्ती छैन, बुझ्नुभयो? यो हामी पोखरा गेम खेल्न गएको हो, कुनै हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर गएको पनि होइन हो। उसले मलाई गेमको कन्ट्र्याक्ट साइन गराउन म्यानेजरको।